यो एउटा भयानक अघोरीको घटना हो। यो कथा डरलाग्दो हुनुको साथसाथै रोमाञ्चक पनि छ। पूर्वको निलो आकाश बिस्तारै बिस्तारै रातो रातो हुँदै जाँदै थियो। सूर्य उदय हुन लागेको थियो। रानीघाटको शमशानमा एउटा गहिरो सन्नाटा छाएको थियो। चारैतिर हावा स्या स्या गरेर चलिरहेको थियो। शायद कैयौँ लास त्यो शमशानमा जलेको थियो, जसका बचेका खरानीबाट अझै पातलो पातलो धुवाँ उडिरहेको थियो। केही दूरीमा केही नरमुण्ड फैलिएका थिए, जसमा सिन्दुरको लामो लामो टीका लगाइएको थियो, जसको साथमा रातो फुलहरू पनि थियो। दियो र अगरबत्ती पनि त्यहाँ जलाइएको थियो। थोरै दूरीमा एउटा वृद्ध व्यक्तिको शव आफ्नो ढाडको सहायतामा टेढो पाराले लडेको थियो। त्यसको पुरा कपाल शमशानको खरानी र धुलोले लटपटेको थियो। घाँटीमा हड्डीको माला थियो। छेउमा एउटा लामो त्रिशूल जसमा ताजा ताजा रङ लागेको थियो। पक्का पनि त्यो कुनै एउटा भयङ्कर अघोरी थियो। त्यो व्यक्ति, त्यसमा कुनै जीवन थिएन, त्यो मृत थियो। उसको डरलाग्दो अनुहारमा भय र डर फैलिएको थियो। उसको आँखामा पनि डर थियो। उसको टेढो परेको खुट्टाको छेउमा लोकल रक्सीका कैयौँ बोतल लडेका थिए, जसको छेउमा काटिएका कैयौँ कागतीहरू थिए। त्यहाँ त्यो लास, त्यसलाई देखेर यस्तो लाग्थ्यो कि त्यसको निकै विभत्स तरिकाले हत्या भएको छ, किनकि त्यसको एउटा चिज पनि यस्तो थिएन जसमा रगत नलागेको होस्। त्यसका आन्द्राभुँडी बाहिर थिए र शरीरको तल्लो भागमा रगतै रगत थियो, जुन रगतमा झिङ्गाहरू उडिरहेका थिए। आखिर त्यो एउटा साधकको यस्तो निर्मम हत्या किन गरिएको थियो? के थियो कारण? यो प्रश्नको उत्तरमा घोर साधनाको जुन विभत्स रोमाञ्चकारी कथा अगाडि आउँछ, त्यो कथाबाट अचम्म र उदेक लाग्नु स्वाभाविक हो। औँसीको कालो अँधेरो रात, चारैतिर अँध्यारै अँध्यारो। वरिपरिको रहस्य यस्तो थियो कि मनमा चिसो पसोस्। तर त्यो अघोरलाई न अँध्यारोको चिन्ता थियो न रातको डर। त्यो अघोर केही मन्त्र बडबडाउँदै एउटा आधा निभेको आगोको वरिपरि घुमिरहेको थियो। नाथ समुदायको त्यो अघोरीले आफ्नो सिद्धिबाट यो थाहा पाइसकेको थियो कि एउटा युवक अकाल मृत्युको गाँस बन्नेवाला छ। उसलाई पनि भैरवीलाई सिद्ध गर्न पर्ने थियो। त्यसै कारण उसले त्यो युवकको मृत्यु समय आउनुभन्दा पहिले नै उसको अग्नि स्तम्भन गरिदिएको थियो। त्यसै कारण त्यो आगो आधी बलेर निभेको थियो। त्यो आगोमा रहेको लास पनि आधा मात्र जलेको थियो। त्यो आगोको चारैतिर परिक्रमा गरेपछि अघोरीले केही मन्त्र पढ्यो र कुनै पहेँलो रङको केही धुलो आगोमा झार्यो, यस्तो तरिकाले जस्तो कि उसले कुनै यज्ञकुण्डमा आहुति दिइरहेको होस्। आधा जलेका ती दाउराहरूमा त्यो धुलो पर्दाखेरि त्यो आगो दन्कियो। त्यो आगो दन्किँदा पुरा शमशान जलजल्यमान भयो। आगो दन्किएपछि अघोरीले एउटा ठुलो अट्टहास गर्यो, एउटा यस्तो भयानक अट्टहास जस्तो कि जङ्गलमा कुनै मदमस्त हात्ती कराउने गर्छ। फेरि ऊ त्यो लास जलिरहेको आगोको छेउमा बनेको लासको नजिकै गएर बस्यो। तन्त्र साधनाको उसले पहिल्यै तयारी गरिरहेको थियो। फुल, माछा, रक्सी र थाहा छैन के के उसले राखेको थियो। आसनमा बस्ने बित्तिकै अघोरीले पहिले रक्सी पियो र एउटा बोतल एकै सासमा घटाघट सकायो। ऊ खुसी थियो किनकि उसको साधनाको पहिलो चरण सफल भएको थियो। रक्सी पिएपछि त्यो अघोरीले एउटा नराम्रो डकार लियो। उसले बोतल छेउमा राख्यो र लपलपाउँदै गरेको आगोको अगाडि हात उठायो र जोड जोडले कराउन थाल्यो, उठ शवेश्वर अघोरी आयो, उठ शवेश्वर अघोरी आयो। त्यत्तिकैमा अघि दन्किरहेको आगोमा फेरि आगो लपलपायो। यस्तो लाग्यो कि त्यहाँ कुनै राक्षस नै निस्किन लाग्यो। त्यो आगोमा हलचल भएपछि पिपलमा बसेको डरलाग्दो उल्लु एउटा कर्कश आवाजमा कराउन थाल्यो। गुँडमा सुतिरहेका चराहरू पखेटा फडफडाउँदै उडे। शमशानमा घुमिरहेका दुरात्माहरू पनि यताउति गर्न थाले। त्यति नै बेला त्यो आगोमा भएको आधा जलेको लास थोरै पल्टियो, थोरै चल्यो र दाँत कटकटाउँदै उठ्यो। धेरै नै डरलाग्दो र भयानक दृश्य थियो त्यो। त्यसको जिउ जोड जोडले जलिरहेको थियो। मासु र बोसो जलेको भयानक गन्ध पूर्ण वातावरणमा फैलिएको थियो। त्यो लास जब उठ्यो तब अघोरीले आफ्नो छेउमा भएको एउटा रक्सीको भाँडो ऊ भएतर्फ फ्याँक्यो। लिनुहोस् शवेश्वर, पहिले आफ्नो तिर्खा मेटाउनुहोस्।
दे शमशान साधक भनेर त्यो लासले आफ्नो दुवै हात फैलायो। हावामा उड्दै गरेको त्यो भाँडो लासको हातमा पर्यो। लासले त्यो बोतल मुखमा लगायो र पलभरमा नै सम्पूर्ण रक्सी पियो। त्यसपछि उसले त्यो रक्सीको बोतल आगोमा हानेर फुटायो र चिच्याउन थाल्यो, मासु मासु मासु। अघोरीले पहिले त्यहाँ रहेको माछा र एउटा कालो धागोले बाँधेको कालो कुखुरालाई शवेश्वरलाई त्योतिर फ्यालिदियो, जसरी रक्सी फ्यालेको थियो। माछा र कुखुरा खाएर शवेश्वर तृप्त भयो। शवेश्वर शवहरूको राजा थियो, त्यो शमशानको राजा। र उसले भन्यो, धन्य होस्, धन्य होस् अघोर, धन्य होस्। उसको आवाज यस्तो आउँदै थियो मानव कुनै बच्चा एउटा ठुलो गहिरो अँध्यारो कुवाबाट बोलिरहेको होस्। आजको रातको लागि यो शमशान तेरो भयो। डङ्किनी शङ्किनी पिशाच तथा रगत पिउने दुरात्माबाट त अभय भइस्। बिना कुनै रोकटोक चिन्ता आफ्नो साधना गर। अघोरीले शवेश्वरलाई प्रणाम गर्यो, यस्तो तरिकाले कि ऊ त्यसको आभार व्यक्त गरिरहेको होस्। अब म गएँ भनेर लास त्यही चितामा लड्यो। केही खरानी बलिरहेको कोइला यताउता उफ्रियो र फेरि त्यो लास धुइँ धुइँ बल्न थाल्यो। अघोरी खुसी थियो कि उसले शमशान राजाको अनुमति र रक्षा प्राप्त गरिसकेको थियो। शमशानमा घुमिरहेका दुष्ट आत्माले अब उसको साधनामा बाधक बन्ने थिएनन्, किनकि शमशान राजाको उसलाई अनुमति थियो। अघोरीले आकाशतिर हेरेर एउटा अट्ठास लगायो, आज मेरो साधना पुरा हुनेछ। म आज भैरवीलाई सिद्ध गर्नेछु। सावधान अघोरनाथ। यो उसले सिद्ध गरेको कर्ण पिशाचिनीको आवाज थियो। उसले भने, आज नक्षत्रहरू अनुकूल छैनन्, यो शमशानबाट फर्क, अन्यथा जसलाई तँ आफ्नो खप्परमा बाँध्न खोजिरहेको छस् त्यसैले तेरो प्राण लिनेछ। चुप, शरीर नभएको प्रेतात्मा, अघोरी करायो। के तँलाई थाहा छैन भूत प्रेत मेरो दास हुन्, आत्माहरू मेरा नोकर हुन्। मेरो काममा धेरै विघ्न नहाल, होइन भने कुनै भाँडोमा बन्द गरेर समुद्रको गहिराईमा छोडिदिन्छु, जहाँ त हजारौँ वर्षसम्म रोइरहनेछस्। सावधान गर्न मेरो काम थियो, अगाडि तेरो इच्छा। यति भनेर कर्ण पिशाचिनी अदृश्य भई। अघोरीले त्रिपुरारीको जय जयकार गर्यो र रक्सीको बोतल उठाएर मुखमा लगायो। अघोरीले दुई घटका रक्सी त्यो बाटाबाट आफ्नो घाँटीमा तल झारेको मात्र थियो कि त्यहाँ एउटा पाउजु बजेको आवाज गुन्ज्यो। पाउजु बजाउँदै एउटा नवयुवती अगाडि दन्किरहेको आगोको छेउमा उभिन्छे र अघोरको अगाडि आउँछे। अघोर त्यसलाई देख्ने बित्तिकै रातो रातो आँखा भएर करायो, यत्रो ढिला आएको, हेर अलच्छिनी, तँलाई अघोरीको रिसको डर छैन? मेरो थोरै पनि भय छैन? क्षमा महाराज, केटीले विनम्र हुँदै भने, ढिला आउनुको दोषी म होइन, मेरो आमा हो। उसले यति ढिला गरिदिए। कहाँ चाहिँ तेरी आमा? अघोरीले रिसमा करायो। केटीले डराउँदै भने, आमा त मलाई शमशान घाट बाहिर छोडेरै जानुभयो। ठिकै भयो, त्यो त्यहाँबाट गई। अघोरले रक्सीको बोतल मुखमा राखेर एउटा लामो घुट्को हान्यो र भन्यो, होइन भने डमरुवाला अघोरको रिस त्यो माथि पर्थ्यो। त्यो केटी त्यहाँ डराई डराई उभिएकी थिए, जसको नाम रत्ना थियो। त्यो आगोको प्रकाशमा उसको अनुहारमा डर प्रष्टसँग देख्न सकिन्थ्यो। अघोरीले त्यो माथि ध्यान दिएन। उसले आफ्नो झोलाबाट मान्छे जलाएको खरानी निकाल्यो र एउटा चतुर्भुज बनायो र आदेशात्मक स्वरमा भन्यो, अनुष्ठानको शुभ बेला निकट छ, निर्वस्त्र भएर त्यो चौकरभित्र बस। अघोरको कुरा सुनेर क्षणभरको लागि रत्नाको शरीर काम्यो, तर त्यो सुनसान ठाउँमा ऊ के गर्न सक्थे? अघोरको आज्ञा मान्नु बाहेक उसँग अर्को कुनै उपाय पनि थिएन। यदि ऊ शमशानबाट भागे भने पनि उता आमाले घरमा पस्न दिन्नथे। त्यसै कारण उसले त्यही गरे जुन अघोरीले चाहन्थ्यो। ऊ अघोरको अगाडि निर्वस्त्र उभिएकी थिए। रक्सीले मातिएको अघोरी थोरै समयको लागि त्यो निर्वस्त्र केटीको शरीर हेरिरहेको थियो। फेरि रक्सीको केही थोपाले घाँटी भिजाएपछि उसले भने, बस, अब केही तान्त्रिक क्रिया गर्नेछु। आज्ञा पाएपछि रत्ना र भस्मले बनेको त्यो चतुर्भुज आकारको भित्र बसे। अघोर पनि पद्मासन लगाएर बस्यो र अघोर मन्त्रले जाप गर्न थाल्यो। फेरि उसले एउटा भाँडोमा रक्सी हाल्यो र रत्नालाई दिएर भन्यो, यसलाई पिउ भैरवी, यो महाकालको प्रसाद हो। रत्नाले त्योभन्दा पहिले रक्सीलाई छुएको पनि थिएन। ऊ थोरै अन्कनाई, तर अघोरीको डरको कारण उसले त्यो भाँडालाई खाली गर्नु पर्यो जसमा रक्सी थियो। रक्सी घाँटीबाट तल गयो।
थोरै समय पहिले डराएको हरिण बनेकी त्यो केटी रक्सीभित्र गएपछि बघिनी नै बनी। अब मात्र अन्तिम क्रिया बचेको थियो। अघोरीले भन्यो, मेरो अनुष्ठान सकिएपछि भैरवीको सम्पूर्ण शक्ति तिम्रो शरीरमा आउनेछ। रत्नाले त केही विरोध गरिनन्, न केही बोलिन्। उसलाई शान्त देखेर अघोरीले भन्यो, आऊ मलाई आनन्दको त्यो संसारमा लिएर जाऊ जहाँ पुगेर मान्छेले सबै कुरा बिर्सिन्छ। तपाईँको जे इच्छा महाराज भनेर त्यहीँ उनी लम्पसार परिन् र म आज तपाईँलाई आनन्दको त्यो सागरमा लिएर जान्छु जहाँबाट तपाईँ कहिल्यै फर्किन सक्नुहुन्न। त्यही त हामी चाहन्छौँ, अघोरीले नसामा झुम्दै भन्यो। समय बित्दैछ, छिटो गर। म तयार छु, तपाईँ तयार हुनुहुन्न? रत्नाले उसलाई खुल्ला आमन्त्रण दिइन्। त्यसपछि अघोर अगाडि बढेर उसमाथि खोप्टियो। तब कर्ण पिशाचिनीले फेरि उसको कानमा फुसफुसाई, सावधान अघोर। तर अघोरीले उसको चेतावनीमा ध्यान दिएन। अघोरी रत्नामाथि झुक्दै गयो र क्रीडा गर्न सुरु गर्यो। रत्नाको बुबा एउटा स्कुलमा शिक्षक थिए। उसको आमा चन्द्रकला घरमा काम गर्ने महिला थिए। घरको काम हेर्नुको साथसाथै ऊ सिलाइको काम पनि गर्थे। रत्ना 7 वर्षको भइसकेकी थिए। उसका बुबा उसलाई धेरै माया गर्थे। उहाँले रत्नालाई त्यही स्कुलमा पढाएका थिए जसमा आफूले पढाउँथे। रत्नाको भाइ मात्र 4 वर्षको थियो, जसको नाम थियो राजेश। उसलाई निमोनिया भएको थियो, तर डाक्टरहरूको लापरवाहीले गर्दा उसको निमोनिया बिग्रियो। धेरै औषधि पछि पनि जब कुनै सुधार भएन तब चन्द्रकलालाई लाग्यो कि उसमाथि कुनै भूतप्रेतको छाया छ, त्यसै कारण ऊ ठिक हुन सकिरहेको छैन। चरण रत्नाका बुवा उसको कुराबाट सहमत थिएन, तर चन्द्रकलाले उसको कुराहरू कहिले सुनेन र ऊ झारफुक र तन्त्रमन्त्र गर्नेको पछाडि लाग्न थाले। उसले भेटेका तान्त्रिक झारफुक गर्ने हरेक व्यक्तिले भनेका सबै कुरा उनले गरिन्, तर त्यसको नतिजा केही पनि निस्केन। त्यही समयमा तिरेघाटमा एउटा अघोरले बास बस्न थालेको थियो। त्यो दुर्गम गाउँमा यो खबर फैलियो कि शमशान घाटमा बस्ने अघोर सिद्ध अघोरी हो। उसले जसको टाउकोमाथि हात राख्यो त्यसको सबै दुःख कष्ट हराउनु छ। चन्द्रकलाले थाहा पाएपछि ऊ पनि राजेशलाई लिएर त्यो अघोरीलाई भेटी। तर थाहा छैन त्यो अघोरीको आशीर्वादको जादु थियो या अघोरीको जडीबुटीको असर कि केही दिनमै राजेश ठिक भयो। छोरा ठिक भएपछि चन्द्रकला अघोरीको अन्धभक्ति बन्नु स्वाभाविक थियो। उसले त अघोरीलाई आफ्नो भगवान मान्न थाले। यहाँसम्म कि चन्द्रकला आफ्नो श्रीमानलाई भन्दा पनि अघोरीलाई बढी सम्मान गर्थे। रत्नाले अघोरीलाई पहिलोचोटि त्यो बेलामा देखेको थिए जब अघोरी उसको घरमा आएको थियो। त्यो बेलामा त्यो अघोरको उमेर 25-26 वर्षको थियो। लामो लामो कपाल, लामो दारी, हेर्दा अलिअलि फोहोर देखे पनि अनुहारमा एउटा अनौठो तेज थियो। कुरा कुरामा ऊ गाली दिन्थ्यो र चन्द्रकला बाहेक सबैजनासँग अभद्र व्यवहार गर्थ्यो। आमाले भनेर मात्र रत्नाले अघोरीको खुट्टामा ढोगेकी थिइन्। रत्ना जब अघोरीको चरणमा परेकी थिइन् त्यो समयमा अघोरीले अट्टास लगाएर भन्यो कि तेरो छोरी धेरै भाग्यमानी छे, म यसलाई आफ्नो भैरवी बनाउनेछु। अघोरको कुरा सुनेर चन्द्रकला खुसी भए। उसले हात जोडेर भनी, सबै तपाईँको त महाराज, म त मात्र तपाईँको चरणको दासी हुँ। जब यो कुरा रत्नाको बुबा चरणले थाहा पाए उहाँ धेरै रिसाउनु भयो। उहाँले चन्द्रकलालाई कराउनु पनि भयो, तैँले मन लागि गर्ने होइन, तँलाई थाहा पनि छ के हो भैरवी, कसरी भैरवी सिद्ध गरिन्छ। त्यो दिन चरणले चन्द्रकलालाई नराम्रोसँग कराए। रिसमा उहाँले कराउँदै भनेका थिए, मैले तँलाई न आजसम्म केही गर्नको लागि रोकेको छु न रोक्ने नै छु। त भैरवी भन्छस् भन्, डङ्किनी भन्छस् या पिसाचिनी, म केही भन्दिनँ, तर मेरो छोरीको बारेमा यस्तो केही सोच्ने पनि होइन। श्रीमानको रिस देखेर चन्द्रकला चुप भई। उसलाई चुप देखेर उसले सोच्यो सायद उसको रिसको कारण ऊ चुप लागेकी होली या उसले कुरा बुझी, तर त्यस्तो केही थिएन। उसले त अघोरसँग सिकेर उसले भनेको सामान र अनेक तन्त्रक्रिया गर्न सुरु गरी र यो सबै काम ऊ आफ्नो श्रीमान नभएको बेलामा गर्थे। रत्ना र राजेशलाई त गाली र धम्की दिएर चुप बनाउँथे। अघोर मात्र चन्द्रकलाको घर जान्थ्यो। चन्द्रकला उसको खुब सेवा गर्थे। अलग अलग खालको चमत्कार देखाएर उसको अगाडि सिद्ध पुरुष बनेको थियो। अघोर थाहा छैन के के भनिरहेको हुन्थ्यो, अनेक बोल्थ्यो, तर उसको व्यवहार कसैलाई राम्रो लाग्दैन थियो। अघोर चन्द्रकलाको घरमा तब आउँथ्यो जब घरमा चरण हुँदैन थियो। भाग्यवश एक दिन अघोर त्यो घरमा बसेर छिमेकी महिलाहरूसँग अभद्र बोलिरहेको थियो र त्यही बेलामा चरण त्यहाँ पुग्यो।
उहाँलाई यो सबै राम्रो लागेन। उहाँले पहिले श्रीमतीलाई कराए कि यो घर हो, कुनै आउने जाने सबैको लागि बनाइएको घर होइन, जो जहिले आएर जे मनमा लाग्छ त्यही बोलिरहेको छ। बच्चा ठुला भइसकेका छन्, उनीहरूमा के असर पर्छ थाहा छ? तिम्रो सनकको कारण म आफ्नो बच्चाहरूलाई बिगार्न चाहन्न। त्यसपछि उहाँले अघोरीलाई पनि कराए कि पाखण्डी, त यहाँबाट निस्की, अर्कोचोटि पनि यहाँ देखा परिस् भने मैले जानेको छु। साधु अघोरी त्यो हुन्छन् जो तन मनले शुद्ध हुन्छन्। चरणको कुरा सुनेर अघोरीको आँखा आगो जसरी चम्किन थाले। ऊ आफ्नो त्रिशूल र खप्पर उठाएर आफ्नो दायाँ हात माथि उठाएर करायो, अघोरीले जहाँ आफ्नो खुट्टा राख्छ त्यो त्यसैको हुन्छ, जे अघोरीले चाहन्छ त्यो त्यसैको हुन्छ, र रह्यो तेरो भाग्य, छिटै नै तँ यो घरको आँगनमा छटपटाई छटपटाई मर्नेछस्। अघोरी रिसमा त्यहाँबाट निस्किन लाग्दा चन्द्रकलाले उसको खुट्टामा परिन् र भनिन्, क्षमा गर्नुहोस् महाराज, उहाँलाई माफ गर्नुहोस्। अघोरीले चन्द्रकलाको एउटा कुरो पनि सुनेनन् र अघोरी रिसमा घरको ढोका बन्द गरेर हिँड्यो। त्यसपछि अघोरीले घर आउन बन्द गरेको थियो। अघोरी घरमा नआए पनि चन्द्रकला उसलाई भेट्न शमशानमा गइरहन्थिन्। गाउँमा त्यो अघोरीले चरणलाई दिएको श्रापको बारेमा थाहा भएपछि चरणलाई धेरैले सम्झाए कि समय हुँदै त्यो अघोरीसँग गएर माफी माग, तर चरणले त्यो कुरा मानेन र समय बित्दै गयो र त्यही भयो जुन अघोरीले भनेको थियो। त्यो चरण बिरामी पर्यो र चरणको स्वास्थ्य झन्झन झन्झन बिग्रिन थाल्यो। धेरै उपचार गरियो, औषधि गरियो, तर केही लाभ भएन। छिटै नै चरण त उठ्नै नसक्ने भयो। खाटमा हल्लिन पनि नसक्ने चरण अब खाटमा जिउँदो लासरी ढलेको हुन्थ्यो। खाटमा ढलेपछि ऊ उठ्न सकेन। जब ऊ खाटमा ढल्यो त्यसपछि ऊ लास बनेर मात्र झऱ्यो। चरणको मृत्यु पछि त झन् अघोरीको यश बढ्यो। अघोरीको श्राप पुरा भएपछि जसले जुन गाउँमा व्यक्तिहरू त्यो अघोरी देखेर डराउन थालेका थिए, त्यही उनीहरूको मनमा अप्रत्याशित पारामा सम्मान पनि बढेको थियो। चरणको मृत्युपछि उहाँको समृद्धि घट्ला भन्दा त बढ्न पो थाल्यो। अघोरीलाई मान्न त ठिकै थियो, तर गाउँको अन्धविश्वास हेर्नुहोस्। अघोरीसँग धेरै हिमचिम र सङ्गत भएको कारण चन्द्रकलालाई पनि गाउँलेहरूले देवी पो मान्न थालेका थिए। चन्द्रकला पनि उनीहरूलाई भेट्दा मान्छेहरूलाई आशीर्वाद दिए झैँ गर्थिन्। स्वार्थ, मोह र शक्तिको लालचमा एउटा महिला कति तल्लो झर्न सक्छिन् र भक्तिभावको आडमा कोही साधु पनि तल कसरी पुग्न सक्छ? त्यो कुरा रत्नाले 14-15 वर्षको उमेर हुँदै थाहा पाइसकेकी थिइन्। त्यही उमेरमा पुगेर रत्नालाई थाहा भयो कि उसको आमा र अघोरी बन्द कोठाभित्र के र कस्तो खालका अनुष्ठान गर्छन्। खासमा जबदेखि रत्नाले महिला र पुरुषको शारीरिक सम्बन्धको बारेमा जानेकी थिए, त्यही बेलादेखि अघोरी र आमाप्रति शङ्का हुन थालेको थियो। त्यही कुराको सत्यता जान्न उसले आमाको कोठाको झ्यालमा प्वाल पारे, जहाँ तान्त्रिक क्रिया हुने गर्थ्यो। यो काम रत्नाले त्यतिखेर गरे जब न चन्द्रकला घरमा थिए न त राजेश। त्यही रात चन्द्रकला र अघोरी तान्त्रिक क्रिया गर्ने नाममा त्यो कोठामा बन्द थिए। आधा रातमा रत्ना उठिन् र चुपचाप त्यो प्वाल बनाएको ठाउँमा गएर चियाउन थालिन्। भित्रको दृश्य देखेर रत्ना दङ्ग परी। भित्रको दृश्य देखेर उसलाई त्यो अघोरी र आमा दुवैसँग रिसको भाव जाग्यो। अघोरीको शक्तिको कुरा त्यो गाउँमा मात्र होइन, वरिपरिका अरू गाउँमा पनि फैलिएको थियो। गाउँलेहरू अनेक तान्त्रिक क्रियाकलाप गराउन उसलाई अनेक कुराहरू, रक्सी, कुखुरा र अनेक मासुहरू दिने गर्थे। तर त्यो चिज कुनै तन्त्रमा प्रयोग नभएर रत्नाको घरमा उसको आमासँग त्यो पूजा कोठा या तन्त्र गर्ने कोठामा प्रयोग हुन्थ्यो। उसले सत्य थाहा पाइसकेपछि लाजको कारण र अघोरीको डरको कारण यो कुरा कसैलाई भन्न सकेकी थिएन। समय धेरै छिटोसँग बित्दै थियो। चरण मरेको पनि 5-7 वर्ष भइसकेको थियो। रत्ना अब 16 वर्षको भइसकेकी थिए। आमाको जस्तै ऊ राम्री त थिए नै, बढ्दो जवानीले उसलाई अझ निखर बनाएको थियो। एक दिन चन्द्राले भने, रत्ना, तँलाई जे रूपमा यो जवानीसम्म ल्याउन मैले के के त्याग गर्नु परेको तँलाई थाहै छ। अब तँलाई अघोर बाबाको भैरवी बन्नु छ। जुन दिन तँलाई भैरवीको शक्ति मिल्नेछ त्यो दिन हाम्रो जन्म सफल हुन्छ र सम्पन्नताले हाम्रो कदम चुम्नेछ। मलाई कसैको भैरवी बन्नु छैन आमा, रत्नाले रिसमा भने। तपाईँ अझै पनि अघोरीको जालमा फस्नुभएको छ र मलाई पनि त्यसको जालमा फसाउन चाहनुहुन्छ। तपाईँ कस्तो खालको आमा हुनुहुन्छ जसलाई आफ्नो छोरीको भलो र बुझाइ या केही पनि अरूको ज्ञान छैन? ध्यान छ, त्यही भएर त भन्दैछु, चन्द्रकलाले भने। 1-2 वर्षमा तिमीले भैरवीको शक्ति पाउनेछौ।
रत्नाले भने, मैले भने नि मलाई त्यस्तो केही पनि शक्ति चाहिँदैन भनेर। भगवान्ले जे जति शक्ति दिएका छन् तिनै मेरो लागि काफी छन्। चन्द्रकलाले भने, तँलाई अघोरीको रिस त थाहा छ नि, तँलाई तेरो बाउ कसरी मरे थाहा छैन? त पनि त्यो अघोरीको रिसको फेला परिस् नि, अनि तेरो जवानी तैँसँग जान्छ, तेरो जवानीको तेरो के हालत हुन्छ? आमाका शब्दहरू रत्नालाई कुनै बाणले जसरी लागेको थियो। बुबाको मृत्युको याद आएपछि रत्नाले मनमा केही सोचले र उसले त्यो आमालाई भने, के हुन्छ, म तयार छु। उसले भने, यदि शान्तिसँग बाँच्नु छ भने भैरवी त बन्नु नै छ। र अघोरीको भैरवी बनाउनको लागि चन्द्रकलाले आफ्नो छोरीलाई औँसीको रातमा त्यहाँ शमशान घाटमा छोडेर घरमा आएकी थिइन्। रत्नाले जब घरको ढोकामा फर्केर ढोका ढकढकाई रातको तेस्रो प्रहर बित्नै लागेको थियो। घरको ढोका ढकढकाएको आवाजले चन्द्रकलाले आफ्नो आँखा खोलिन्। निन्द्राको कारण ऊ आँखा खोलेर खाटबाट तल झर्न त मानिरहेकी थिइन्। रत्नाले बिस्तारै ढोका बाहिरबाट कराई, आमा, म ढोका खोल्नुहोस्। छोरीको आवाज सुनेर चन्द्रकला उठिन् र गएर ढोका खोलिन्। रत्ना हतार हतार भित्र पसी र भित्रबाट ढोका बन्द गरी। लम्फाको सानो सानो प्रकाशमा चन्द्रकलाले देखिन् कि रत्नाको सास छिटो छिटो चलिरहेको थियो। कपडा पनि अस्तव्यस्त थियो र ऊ पसिनाले पूर्ण रूपमा भिजेकी थिए। केही क्षणमा चन्द्रकलाले आफ्नो छोरीको शरीरमा पूर्ण रूपमा आँखा पुर्याई। सायद उसले आफ्नो छोरीको मुखबाट रक्सीको दुर्गन्ध आइरहेको पनि महसुस गरिन्, तर उसले यो बारेमा छोरीलाई केही सोधिन। उसले रत्ना, अघोर बाबाबाट दीक्षा प्राप्त भयो भनेर सोधे। आफ्नो दौडिरहेको सासलाई नियन्त्रित गरेर रत्नाले जवाब दिए, मैले होइन, साधुले चाहिँ सिद्धि प्राप्त गरे। अचानक चन्द्रकलाको आँखा रत्नाको शरीरको तल्लो भागको कपडाहरूमा पर्यो, जसमा ताजा रगतका दागहरू थिए। रत्ना, तिम्रो कपडामा यी रगतका दागहरू कसरी आए? आमा, यो रगत मेरो होइन। रत्ना आफ्नो आमाको प्रश्नको आशय बुझेर बोली, म घरबाट जसरी गएको थिएँ त्यसरी नै आएको छु। योभन्दा अघि रत्नाले एक शब्द पनि बोलिनन्। त्यसपछि ऊ आफ्नो कोठातिर भागी। उसले यो पनि देखिन कि उसको कुराले उसको आमाको मुखमा एउटा अर्थपूर्ण मुस्कान फैलिएको थियो। भोलिपल्ट शमशानमा त्यो अघोरीको लास भेटियो, जसको लिङ्ग काटिएको थियो र अङ्ग भङ्ग गरिएको थियो। कसले गर्यो, के गर्यो, कसैलाई थाहा भएन। भनिन्थ्यो कि तन्त्रको साधनाको क्रममा कुनै भूत, पिशाच या प्रेतले उसको त्यो अवस्था बनाएको थियो। तर तपाईहरूलाई के लाग्छ कि त्यो अघोरीको त्यो अवस्था कसले बनाएको थियो होला?